राजगढ गाउँपालिका पूर्वी नेपालको प्रदेश नम्बर 2 स्थित सप्तरी जिल्लाको दक्षिण पूर्वी भागमा अवस्थित एक ऐतिहासिक गाउँपालिका हो। विक्रम सम्वत 2073 सालमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 744 स्थानीय तह लागू गर्दा सप्तरी जिल्लाको झुट्की, बनैनिया, नर्घो, बेल्ही चपेना, फकिरा गाविस तथा मलेकपुर गाविसको वडा नम्बर 1 र 4 मिलाएर राजगढ गाउँपालिका बनाइएको हो। राजगढ गाउँपालिकाको कुल क्षेत्रफल 47.9 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकालाई 6वटा वडामा विभाजन गरिएको छ। 2068 सालको जनगणना अनुसार गाउँपालिकाको कुल जनसङ्ख्या 29,459 रहेको छ। यस गाउँपालिकाको सिमाना पूर्वमा छिन्नमस्ता र विष्णुपुर गाउँपालिका, पश्चिममा डाकनेश्वरी नगरपालिका, उत्तरमा रूपनी गाउँपालिका र दक्षिणमा भारतको बिहार रहेको छ। पौराणिक किंवदन्ती अनुसार उक्त ठाउँमा राजाको गढ थियो र त्यसलाई नरवर गढ भनिन्थ्यो। पछि अपभ्रंश भएर राजगढ नर्घो नामाकरण भई अहिले राजगढ गाउँपालिका बन्न गएको हो। त्यहाँ अहिले पनि रानी रत्नको नाउँबाट खन्याइएको करिब 6 बिघा क्षेत्रफल ओगटेको रत्नसागर पोखरी र रानी रत्नले हाम फालेको झहुरा पोखरी, जसलाई मा चन्द्रावती पोखरी पनि भनेर भन्ने गरिएको छ। पौराणिक ऐतिहासिक राजाको समयकालीन ऐतिहासिक र धार्मिक महत्व राखेका मा चन्द्रावती पोखरीको कुल क्षेत्रफल 22 बिघा रहेको छ। यी दुवै पोखरीमा प्रत्येक वर्ष वैशाख 1 गतेका दिन भव्य मेला लाग्दै आएको छ। स्थानीयहरूका अनुसार यी दुवै पोखरी बीच राजाकालदेखि नै पारिवारिक सम्बन्ध रहेको र यी दुवै पोखरीमा नुहाएर पूजापाठ गर्ने, भाकल गर्नेहरूको मनोकामना समेत पूरा हुने गरेको जनविश्वास छ। मा चन्द्रावती पोखरीको पानी गंगाजल जस्तै शुद्ध भएको र वर्षौंसम्म राख्दा पनि सो पानी खराब नहुने स्थानीयहरू बताउँछन्। दुवै पोखरीमा नुहाउन र पूजापाठ गर्न नेपाल तथा छिमेकी राष्ट्र भारतबाट पनि श्रद्धालुहरू आउने गरेका छन्। यी स्थानहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकसित गरिएमा गाउँपालिकाले ठूलै लाभ लिन सकिन्छ। यस क्षेत्रमा मधेसी, थारू, दलित, अल्पसंख्यक वर्ग समुदायको मिश्रित बसोबास रहेको यो क्षेत्र बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय विशेषताले भरिएको छ। गाउँपालिकाभित्र यादव, मण्डल, शर्मा, शाह, पासवान, कर्ण, राम, डोम, मुस्लिम लगायत अन्य जात जातिको बसोबास रहेको छ। यस क्षेत्रमा घडी, चौरचन, जितिया, दशैं, तिहार, छठ, माघे संक्रान्ति, होली, जुडशीतल, ईद जस्ता पर्व मनाउने गरिएको छ। धार्मिक सहिष्णुता र सामाजिक सद्भाव यस क्षेत्रको अभिन्न चिनारी हो। यहाँ मैथिली भाषा सबैले बोल्ने गरेका छन्। राजगढ गाउँपालिका कृषिको लागि उर्वर भूमि भएको गाउँपालिका हो। यहाँ खेतीयोग्य जमिन पर्याप्त छ र सिंचाईको पनि व्यवस्था राम्रो देखिएको छ। यस गाउँपालिका क्षेत्रभित्रको जग्गामा कोशी पश्चिमी नहर र कोशी पम्प नहरबाट अधिकांश खेतीयोग्य जमिनमा सिंचाई पुगेको छ। यहाँका अधिकांश मानिसहरू विशेष गरी कृषि पेसामा लागेका छन्। यस गाउँपालिकामा धेरैको संख्यामा कृषक भएकोले उनीहरू धान, गहुँ, दाल, तरकारीहरूको खेतीपातीमा निर्भर छन् भने केही मानिसहरू पशुपालन, माछा पालन पनि गर्दछन्। गाउँपालिका क्षेत्रभित्रको विभिन्न स्थानमा ससाना हाट बजार पनि लाग्ने गरेको छ। झहुरा चोक, नर्घो, सान्ची चोक, फकिरा, झुट्की, बेल्ही, चपेना लगायतका स्थानमा लाग्दै आएको हाट बजारमा व्यापार पनि राम्रै हुँदै आएको छ। गाउँपालिकाभित्र कुल 18वटा सामुदायिक विद्यालय रहेकोमा 2वटा मावि र एउटा उच्च मावि रहेका छन्। यस्तै दर्जन भन्दा बढी मठ मन्दिर, धार्मिक स्थलहरू तथा मस्जिदहरू पनि रहेका छन्। यो गाउँपालिका जिल्लाको दक्षिणी भेगमा र भारतको सिमानासँग जोडिएको गाउँपालिका भएको भए पनि अहिलेको आवश्यकता अनुसारको विकास हुन सकेको छैन। शैक्षिक गुणस्तर, यातायातको पहुँच, स्वास्थ्य सेवा र व्यावसायिक कृषितर्फ जोड दिनु पनि उत्तिकै आवश्यक देखिएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2074-75 मा कुल बजेट रु 27 करोड 45 लाख 23 हजार विनियोजन गरेको थियो भने आर्थिक वर्ष 2075-76 का लागि 36 करोड 63 लाख 46 हजार बजेट विनियोजन गरेको छ। यस्तै आर्थिक वर्ष 2074-75 मा वडाहरूका लागि वडा स्तरीय बजेट रु 1 करोड 20 लाखदेखि 1 करोड 40 लाखसम्म विनियोजन गरेको थियो। आर्थिक वर्ष 2075-76 का लागि 80 लाख बजेट विनियोजन गरिएको छ। साथै गाउँपालिका स्तरीय योजनाहरूमा पनि काम भएको छ। गाउँपालिकाले अधिकांश बजेट पूर्वाधार विकासमा लगानी गरेको छ। गाउँपालिकाले सडक, ढलान, माटो ग्राभेल, बिजुली, वडा कार्यालयका भवन निर्माण तथा लक्षित वर्गलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको छ। राजगढ गाउँपालिकाका अध्यक्ष परमानन्द यादव।
सबसे पहिले ई छै हमर गाउँपालिका अन्तर्गतमे जतेक योजना कार्यक्रम सब छलै लगभग लगभग से 99% हो गेल छै, सम्पन्न भऽ गेल छै। आओर बाँकी अखन हमरा सबके जे भी छै सशक्त अनुदानमे किछु बाँकी रहल छै, शिक्षामे बाँकी रहि गेल छै, कृषिमे बाँकी रहल छै, ओ सब नहि चला सकलकै। शिक्षामे हमसब किछु जे बड़का योजना सब छै, जगह जमीन रजिस्ट्री करैवला छलै ओ योजना सब किछु रहि गेल छै। जिनका जगह जमीन रजिस्ट्री हेतै ओ योजना सब बनायल जेतै, घर सब बनायल जेतै, जेना बड़ा भवन भेलै, जेना गाउँपालिका भवन भेलै, ओ सब बनायल जेतै। सब जमीन रजिस्ट्री भऽ गेलै आ किछु जमीन रजिस्ट्री भेल बाँकी छै। रहलै हालके योजना, हालके योजना हमरा सबके परिषद चलि रहल छै, बैठक भए रहल छै और नया नया योजना सबमे हमरा सबके राखने छी जे ठोस काम राखबै। ई ठोस काममे हमरा सबके खाली गाँव घरमे जतेक भी मेन सड़कसँ जतेक हमरा सबके जुटल शाखा सड़क सब छै, शाखा बाटो सब छै, ओहिमे हमसब चाह कहलियै सबके अथी देने छियै जे ओकरा ढलाइके रूपमे ढलाई कयल जाय, ढलाइएसँ बढ़िआँ हेतै। आओर मिट्टीके वर्क वाड़ा सबके नहि कहने छै आब करबै लए, कम बहुत कम रेयरमे, आ ओहोमे ग्रेवल किछु जगह एहन छै जे अथी छै तकरा ग्रेवल। आओर प्रत्येक गाँव वार्डके एक वार्डसँ जुड़ल रास्ता बा सड़क सब बनबैके से भी ओहि सबके निर्देश कयल गेल छै, ओ सब लाबै लेल योजनामे पेश करै लेल कहल छै। आओर बड़का बड़का योजना सब भी छै, हमरा सबके DPR भेल छै, जेना झुटकीके DPR भेल छै, हँ, पोखरिके DPR भेल छै, दहके DPR भेल छै, कृष्ण मन्दिरके DPR भेल छै, कटही नदीके DPR भेल छै। ई सब कार्यक्रम हमरा सबके प्रदेश मार्फत चलबैके बात छै, प्रदेशमे हमरा सबके पठेबै आओर प्रदेशसँ ई कार्यक्रम हमरा सबके चलतै। ई हमरा सबके एकटा अथी लेने छियै जे हमरा सबके बजटसँ नहि भए सकतै से योजना सबके हम अगाड़ी बढ़ेने छियै। आओर फकराके फुटबॉल मैदान जे छै कहै छै ओकरा खेल मैदान, ओहो हमरा सबके निर्माणके कार्यमे राखबै।
यसपालि गाउँपालिकाले भौतिक पूर्वाधार निर्माणमा जोड दिएको र ठूलो सानो वडाको अनुपातमा 1.75 करोडसम्म पनि बजेट विनियोजन गरी विकासीय कामलाई चुस्त दुरुस्तका साथ अगाडि बढाइएको हो। उपाध्यक्ष पुष्पमाला कुमारी मण्डल।
हम जहियासँ निर्वाचित भए कऽ आयल छी तहिया तऽ एहन काम आओर नहि भेल। 6टा वार्ड यऽ, 6टा वार्डमे कतहु 1.75 करोड़, कतहु 1.5 करोड़ तेना कऽ विनियोजन कए कऽ हम सब चीज राखने छी, तऽ देने छी सब वार्ड अध्यक्षके अपन कार्बन करै लए। आओर ई सब जे करैए तऽ जे कतहु बढ़िआँ काम केलक, इसकुलमे देने छी बाउंड्री वाल देवाल देलक आओर रोड बनेलक, अथी ढलान करना यऽ। पहिलुकासँ तऽ बहुत नीक काम करै छी, बहुत नीक। आ जब हम एहिमे अथी अनुगमनके संयोजक छी, एहिमे जे हम जाइ छी तऽ भेला कए कऽ लोग गाँव टोलासँ जमा कए कऽ हम पूछै छी जे ई काम बढ़िआँ होइए, तऽ लोग आर कहै छै होइ छै।
राजगढ गाउँपालिका सप्तरीमा विशिष्ट पहिचान बोकेको गाउँपालिका हो। यसले विकासमा अग्रगति लिएको बताउँदै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजीव झा।
राजगढ गाउँपालिका एउटा विशिष्ट पहिचान बोकेको सप्तरीको गाउँपालिका मध्येको एक हो। यस सन्दर्भमा राजगढ गाउँपालिकाले अहिलेको स्थितिसम्म पुग्दा विकासका पाइलाहरूमा अग्रगति लिँदै गइरहेको अवस्था छ। त्यहाँ भौतिक रूपमा पूर्वाधारका क्षेत्रहरू, आर्थिक रूपमा कृषि पशुपालनलाई महत्त्व दिँदै आएको छ। पूर्वाधारकै क्षेत्रमा भन्ने हो भने सडक निर्माणका कार्यहरू तीव्र गतिमा अघि बढ्दैछ। सामाजिक सांस्कृतिक धरोहर रहेको गाउँपालिका भएकोले त्यहाँका मठ मन्दिर लगायत त्यहाँका मस्जिदहरू र समग्र रूपमा सांस्कृतिक विकासतर्फ राजगढ गाउँपालिका अगाडि बढ्दैछ।
आर्थिक अवस्था, आर्थिक उपार्जनको लागि के कस्तो योजनाहरू ल्याउँदै हुनुहुन्छ?
समग्रमा सबभन्दा पहिले आर्थिक अवस्थालाई बलियो बनाउनका लागि त्यहाँका पूर्वाधार क्षेत्रमा विकास गर्नुपर्ने हुन्छ। त्यसैले सुरुवाती अवस्थामा गाउँपालिकाले पूर्वाधारका क्षेत्रमा सडक, गाउँपालिकाका लागि आफ्नै संरचनाहरू निर्माणतिर बढी केन्द्रित भएको अवस्था रहेको छ। यसका बाहेक कृषकहरूलाई त्यहाँ उन्नत प्रकारका कृषि बाली उत्पादन गर्न, व्यावसायिक कृषि पेसामा संलग्न हुनलाई त्यहाँ सिँचाइ बोरिङहरूको व्यवस्था गरेको छ गाउँपालिकाले। त्यसैले समग्र रूपमा विकाससँग जनतालाई कसरी समग्र रूपमा जोड्न सकिन्छ त्यतातिर गाउँपालिकाले काम गर्दै आएको छ।
गाउँपालिकाले आर्थिक वर्ष 2074-75 मा सुरु गरेका योजनाहरू सम्पन्न गरिसकेको छ भने आर्थिक वर्ष 2075-76 का योजनाहरू पनि समयमै सम्पन्न हुने विश्वास लिएको छ। गाउँपालिकाको वडा नम्बर 1 मा सडक विकासलाई प्राथमिकता दिएको छ। त्यहाँ स्थित मा चन्द्रावती पोखरीलाई सबैतिरको सडकसँग जोड्न र पोखरीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न विशेष जोड दिएको छ। वडा नम्बर 1 का वडा अध्यक्ष नारायण यादव।
75-76 साल के बजट में गाँप से 80 लाख गेल छलै। 80 लाख के बजट के विनियोजन के लिए वडा वडा गाँव तला स्तर बस्ती में तऽ ओहिमे 8टा हमे ग्रेवल माटोके शाखा रोड तैयारी केलियै, एकटा कृषि रोड तैयारी केने छियै, एकटा फिर कायरा टोलसँ सोला परती सबमे कृषि रोड तैयार भेल छै। आओर मानि लिअ जे गाँपके बजटसँ बल्ली टोल कायरा टोल योजना अधूरो छलै, ओकरा पूर्ति भेलै। एकटा स्कूल बाउंड्री देवाल तैयारी भेलै गाँपके बजटसँ। एकटा कायरा टोलके RCC ढलान देखी नहर सबमे एकटा ग्रेवल माटोके काम भेलै। आओर आगामी बजटमे छै हमरा सबके वार्डाके सीलिंग 1 करोड़ 25 लाख देने छै। ओहिमे हमरा सबके अपन व्यक्तिगत धारणा छै जे जे भी काम करबै ठोस करबै। स्वास्थ्य, शिक्षा, रोड इत्यादिमे जे भी काम करबै ठोस काम काम काज।
वडा नम्बर 2 मा ठोस सडक निर्माण, डिहवार मन्दिर घेरबेर विद्यालय, आर्थिक विकासका लागि दह मर्मत सम्भार जस्ता काम भइरहेको र अझै एउटा पक्की सडक निर्माणको काम जारी रहेको छ। वडा अध्यक्ष ललित प्रसाद सिंह।
बजट के सीलिंग के संबंध में हमरा सबके 80 लाख के बजट सीलिंग भेटल छै, जाहिमे मुश्किल से 2-4 लाख के काम अफछारल छै और बाकी काम सम्पन्ने अवस्थामे छै। जाहिमे हमरा वार्डमे मुख्य रूपसँ ढलानेके काम बेसी छै। हम माटीके आ ग्रेवलके काम नहिए जगह केने छी। हमरा ढलानेके मुख्य काम सब छै।
तकर बाद दलित सबके लेल बाखर के दैके योजना छै, कुछ बिजली पोल वाला काम छै 80 लाखमे हमर। आओर गाउँपालिका स्तरीयमे एकटा हेल्थ पोस्ट निर्माण छै आओर दूटा मन्दिरमे छोट छोट रकमके काम छै। प्रदेश स्तरीयमे अहाँके 25 लाखके एकटा महावीर बनेनियाके भवन निर्माण छै आओर 10 लाख संसदीय कोटामे माटो ग्रेवल छै। इएह काम सब मुख्य रूपसँ हमरा वडामे छै जे अन्तिम चरणमे छै काम पूरा।
यो वडामा सुस्त गतिमा काम सुरु भएको थियो, तर अहिले आएर जे जति कामहरू भइरहेको छ त्यो राम्रै छ, बताउँछन् स्थानीयवासी दुखलाल यादव।
काम जे होइ छै से नीके होइ छै, कनि शुरू अस्थिर से शुरू भेलै, लेकिन जे भी काम हेतै नीके हेतै राजगढ़ गाउँपालिकामे।
तर वडामा भइरहेको विकासीय कामहरू अधुरो नै भइरहेको छ। स्थानीय भागमन्ती यादव।
बहरसँ लए कऽ ओतऽ तलिक बाबाजी घर तलिक से माटि गिरल यऽ, बुझलियै। एहिपर यऽ से कहलकै जे बालू आ गिट्टी देबै, से एखन धरि नहि पड़ल यऽ।
वडामा दुईवटा योजना बाहेक अन्य कुनै योजना सफल हुन सकेको छैन। जति पनि योजनाहरू छन् त्यसमा अधुरो काम भएको छ र अब ती कामहरू हुने वा नहुनेमा सशङ्कित छन् स्थानीय घुरन यादव।
वार्डमे जे योजना सब की कहै छै जे पड़ल छै ताहि मध्य सीमा विकास कार्यक्रम मात्र अखनी सफल भेल छै। आ आओर जे छै एकटा विद्यालयमे जे बजट आयल छलै 5 लाखके ओहो सफल भए गेल छै। आओर जे छै अहाँके माटो ग्रेवल छलै ओ अखनी तक कतहु रोडमे आधे माटो पड़ल छै, कतहु सम्पूर्ण पड़ल छै, ओ अधकिंचे भेल छै। आओर बहुत योजना जे छै से एहिठमा सफल नहि भेलै अखन तक।
वडा नम्बर 3 मा डिहवार स्थानमा धर्मशाला निर्माण, शौचालय निर्माण, पोखरी निर्माण, माटो तथा ग्राभेल सडक निर्माण, विद्यालय र केही सडकमा माटो पुर्ने कामहरू भएको छ। वडा नम्बर 3 का वडा अध्यक्ष सीताराम यादव।
ताहिमे से काम हम केलहुँ एकटा अधूरा शौचालय हटिया पर, माने एकटा रोड शाखावला बनेलहुँ यऽ दक्षिणबारी टोलमे, कट्टीमे एकटा रोड बनल यऽ ओहो 7 लाखके यऽ, बुझलियै। एकटा आधारभूत इसकुलमे एकटा टॉयलेट बनेलियै, बुझलियै ने। तब पछुआरी टोलमे से तार पोल 60 अथी मीटर अथी 60 गो पोल छै आ ओकर तार पोल ओ छै योजनामे 17 लाखके। तकर बादमे से एकटा मन्दिर बनलैए रकतमालाके, एकटा पैनी बनलैए, पैनी छै ओ तऽ एहि भाग दक्षिणबारी भाग एकटा नहरसँ लए कऽ रामू घर तकमे सेहो एकटा पैनी बनलै पुआरी टोलमे। एते काम भेलैए। 2टा रोडके अखनी देले छै, उपभोक्ता चुनल छै, मगर काम नहि भए सकलैए।
और कुछो कहलियै?
आ गाउँपालिकासँ बजट देने यऽ से एकटा पुला बनलै एहि रोडमे पुआरी टोल पछुआरी टोलके बीचमे, आ एकटा महादेव मन्दिर छलै अधूरा तकरा बनेलकै।
यस वडामा अधिकांश योजनाहरू सम्पन्न भइसकेको छ। स्थानीय भोला पासवान।
तऽ हरेक जगह बहुत जगह एहन छै काम सुसम्पन्न भए गेल छै। कते जगह 4-5 जगह एहन स्थान छै ओहि जगह काम क्लियर भए गेल छै। कतहु कतहु जे छै से काम भऽ रहल छै ओ अधूरो छै, सेहो काम सब जे छै से अहाँके भऽ रहल छै। ओहिके लेल तऽ कोनो तकलीफ तऽ नहि छै। आब काम तऽ स्टार्टे छै, कते कोनो जगह एहन छै जे ठेकेदारो माध्यमसँ भऽ रहल छै, तऽ ओहो ठेकेदार जे छै आब कनि समयके अभावके लेल काम सब किछु रुकल छै। लेकिन काम जे छै हमरा सबके हिसाबसँ करीब 80-85% काम 90% करीब करीब भऽ गेल छै।
विकासीय काम राम्रो ढङ्गबाट भइरहेको र उपभोक्ता समितिले कुनै किसिमको काखा पाखा नगरी काम अगाडि बढाएको बताउँछन् स्थानीय हरिनारायण यादव।
राजगढ़ गाउँपालिकामा विकासके सम्बन्ध बात करिए, विकासवला बात सुचारू ढङ्गसँ भए रहल छै। की भेलै, बजट जे छै से अहाँके अखाड़मे देल गेलै, ओ अखाड़मे मसान्तमे कनि बरसाती टाइम होइ छै आ अपना जने मतलब जे छै उपभोक्ता सब प्रयासो केलकै, आ सुचारू ढङ्गसँ विकास होइ छै, कोनोमे अथी नहि छै, कखा पाखा नहि छै।
यस वडामा प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको बाबा डिहवारको स्थान छ। यहाँ प्रत्येक दिन भाकल गर्ने र मनोकामना पूरा भएकाहरूले पूजापाठ गर्ने, बलि प्रदान गर्ने काम गर्दै आएका छन्। यस बारेमा जानकारी दिँदै स्थानीय शुभ नारायण यादव र भुलुर शाह।
बाबा डिहबारके सम्बन्धमे हमरा सबके तऽ आब करीब करीब 60सँ ऊपर भेल यऽ, 65 सँ फाजिल। लेकिन एकर चला चलती जे हमरा सबके देखै जकरा जे मनोकामना रहल से सिद्ध भेल। आ एहिठाम चढ़ावा बढ़ावा होइते रहै छै, दुनू टाइम पूजा पाठ हेबे करै छै, नीप पोछ हेबे करै छै। ताहिके बादमे अष्टजाम होइ छै, की कहै छै जे रामायण पाठ भेल, ध्यान धरना भेल, गोटे दिना तऽ 10-10 टा भए गेल। नहि तऽ एहन नहि छै जे होइते रहै छै अष्टजामो, हर चीज होइते रहै छै धर्म काम।
पूजा पाठ सब दिन 2टा 4टा ध्यान होइए, छागर चढ़ैए, से सब सब दिन रोजके रोज, एको दिन नहि बाद जाइए। 4टा 5टा ध्यान रोज होइए। आ दुनू साँझ साँझ धूप पड़ैए एहिठिना बेहरी लगा कऽ, से सब होइए।
वडा नम्बर 4 मा सडक निर्माणलाई प्राथमिकता दिएको छ। यहाँ पक्की सडक निर्माण, माटो तथा ग्राभेल सडक निर्माण र सिंचाईका कामहरू पनि भएको छ।
हमर सबके बजट सीलिंग 80 लाख, 80 लाख मध्येमे से 5 लाख ईंधन लिखा गेल छलै। ईंधन कहि कऽ गाँवपालिका जे सीबी लेबै से कहि कऽ ईंधन लिखेबै कि हमसब चारू कता रिंग रोडके तैयारी करबै। ओ 5 लाख रुपया फ्रीज भेल और 75 लाख रुपया भेल। बेरोजगारीवला 5 लाख आयल छल, ओ बेरोजगारीमे डगर नाला पैनी सब साफ करलहुँ, 5 लाख ओ आयल। और प्रदेश सरकारसँ जे बजट आयल छल ओ प्रदेश सरकारके बजटमे अदस्ता कारण और विभागके सबटा अपने सबके ओ सब केलक अपन पार्टी पक्षके अनुसारसँ। हँ, वडा कार्यालयसँ कोनो समन्वय नहि करि कऽ ओ सब विकास केलक जे केलक से।
75 लाखमे कथी कथी करलियै?
75 लाखमे बाउंड्री वाल थानके, डिहबार बाबा थानके, छतापुर टोलमे डिहबार बाबा थानके अधूरोके बाउंड्री वाल पूरा भए गेल। तकर बादमे धाती टोलमे बाउंड्री वाल से पूरा भए गेल। रोड मरम्मत जमुआ टोलमे रोड छलै मरम्मत से अथी भए गेल। पोल तार 14 लाखके पोल तारके योजना केलहुँ। 2 लाखके अहाँके डिहबार थानमे फेर बेलीमे 1 लाखके भेल। तकर बादमे पिपरा टोलमे 4 लाखके रोड सम्पन्न काम भेल। तकर बादमे बेली टोलमे 3 ठाउँ ठाउँमे एक ठाउँ 4 लाख, एक ठाउँमे 3 लाख, एक ठाउँमे फेर 3 लाख जमा एहिना करिके जमा योजना सम्पन्न भए कऽ 75 लाख रुपैआ खर्च भेल।
यस वडामा विकास निर्माणका कामहरू राम्रै ढङ्गमा भएको छ। 20 वर्षपछि विकासीय काममा यसरी तीव्र गतिमा भइरहेकोले खुसी व्यक्त गर्छन् स्थानीयवासी पाण्डव कुमार मण्डल।
काम अनुसार तऽ बुझियौ तऽ बजटे नहि छै। जहाँ तक हमरा आरके राति दिन मेहनत कए कऽ आ अपना घरोसँ पूँजी, अपना घरोसँ खा पी कऽ, मतलब अखनी की कहै छै हमरा आरके एकदम राति दिन एक कए कऽ काम करै छी, जानसँ ज्यादा लगा कऽ। मतलब एहन मौका नहि मिलल बा, ई मौका मिललै तऽ ई मौकामे केना करियै? हमरा आरके भुखलो पियासलो मेहनत करि कऽ जते जते टाका देलक नेपाल सरकार ओहो पैसासँ ऊपरो कए कऽ मतलब हमरा आरके काम करै छी। हमरा काम बहुत बढ़िआँसँ बड़ी खुशीसँ कए रहल छी, बड़ी बढ़िआँसँ भए रहल छै, एहिमे कोनो तरहके त्रुटि नहि छै।
वडा नम्बर 5 मा सडक निर्माण र सँगै विभिन्न जात जातिको धर्म संस्कृति संरक्षणका लागि बजेट विनियोजन गरी काम भएको छ। पक्की सडक निर्माण, कृषि उत्पादन, स्वास्थ्य, विद्यालय, पुल, माटो तथा ग्राभेल सडक निर्माण लगायतका काम भएको छ। बताउनुहुन्छ वडा नम्बर 5 का वडा अध्यक्ष लक्ष्मीनारायण ठाकुर।
हमर नाम भेल लक्ष्मीनारायण ठाकुर, राजगढ़ गाउँपालिका वार्ड नंबर 5 के वडा अध्यक्ष।
की अखनी तकमे अहाँके सीलिंग बजट से कोन कोन काम करि रहल छी अपने? कते सीलिंग
वार्डमे गाउँपालिका से वडा सीलिंग 80 लाख के, जाहिमे 9 लाख के एकटा योजना माटो तथा ग्राभेल, 8 लाख के एकटा योजना माटो तथा ग्राभेल, फेर धनकी टोलमे 8 लाख के एकटा योजना माटो तथा ग्राभेल, ई काम सब सम्पन्न भऽ गेल। तकर बादमे डिहबार बाबाके संत सेवा आश्रम लगायत के काम जे छै से सम्पन्न भऽ गेलैए। 2टा मन्दिर दीनाभद्रीके ओ जे छै से ढलान काम सम्पन्न। एकर बादमे रविदासके मन्दिर एकटा ओ सम्पन्नमे करीब करीब जे छै से 10% बाकी सारा काम सम्पन्न। लगभग 90% काम ओहि वड़ाके सीलिंग 80 मे जे छै से सम्पन्न भऽ गेलैए। गाउँपालिकाके जम्मा 2टा गाउँपालिका स्तरसँ 5 लाखके एकटा योजना आ 3 लाखके एकटा योजना। 5 लाखमे कृषि शेड और 3 लाख में ओम शांति भवन निर्माण के वास्ते गेल छै, जाहिमे ओहो काम लगभग लगभग पर 90% काम सम्पन्न भेल।
वडामा जे जति काम भएको छ त्यो सबै राम्रो भएको छ। आएको बजेट अनुसारको काम भएको प्रति आफ्नो प्रतिक्रिया व्यक्त गर्दै स्थानीयवासी शिवनारायण शाह।
कोई कता थान बनल छै ओहूमे काम भेल यऽ, अस्पतालमे काम भेल यऽ, फील्ड पर काम भेल यऽ, एहिठिना चबूतरा आओर बनल यऽ। जे भी काम केलक से केलक है काम, बजट आयल रहै काम केलक।
वडा नम्बर 6 मा सडक निर्माण, मन्दिर निर्माण, अधुरो सामुदायिक भवन निर्माण, बजार व्यवस्थापन, नदी नियन्त्रण जस्ता मुख्य योजनाहरूमा बढी बजेट लगानी भएको छ। यसैगरी स्वास्थ्य चौकीको बाउन्ड्रीवाल निर्माण, विद्यालय लगायतका क्षेत्रमा पनि काम भएको जानकारी दिनुहुँदै वडा नम्बर 6 का वडा अध्यक्ष कमलदेव यादव।
मोर नाम कमलदेव यादव है। हम एहि राजगढ़ गाउँपालिका वार्ड नम्बर 6 के वार्ड अध्यक्ष छी। घर इनरवा गाँव। हमरा गाउँपालिका से जे 75-76 के विनियोजित बजट 80 लाख छलै, ओहिमे हमरा वार्डमे बहुत लम्बा वार्ड पड़ै छै, 5टा गाम पड़ै छै। ओहि पाँचो गाममे कोनो गाममे 400 मीटर, कोनो गाममे 300 मीटर लगाइत 1800 1700-1800 समथिंग मीटर जे छै से ग्रेवल माटिके काम सब भेल छै, जे कतहु सफाइ निकास नहि करने रहै अवस्था सब। आइ गाँवमे एते वर्षो छै तबो एहन एहन ठाम भेल छै जे बढ़िआँसँ गाड़ी छकड़ा सब जा रहल छै। तकरा बाद जे छै से हम शिक्षोमे एकटा इसकुलमे बाउंड्री वालके लेल बनवा रहल छियै। दलित टोलमे एकटा सामुदायिक भवन छै सेहो बनवा रहल छियै। कृषियो तरफमे कुलो पानि सबमे किछु ने किछु लगानी सगठे भेल छै। आ तकर बाद जे छै से अपनेके खास कए कऽ मठो मन्दिर मस्जिदो हिन्दू मुसलमानके गाम छै, ओहो सबके मांग अनुसार ओकरो धार्मिको स्थलमे किछु बजट गेल छै। विभिन्न लगायतमे सब फैक्टरमे हिन्दू मुसलमान दलित जनजाति जते छै सबके समेट कऽ ओहिमे विभाजन भए कऽ विकासके सारा काम भए रहल छै। हमरा वार्डमे अखन तक भुगतानी नहियो भेलाके बावजूद 80 लाखमे से लगभग 75 लाखके काम सम्पन्न भए चुकल छै। आब 2-4 लाख जे टुकड़ा टुकड़ी बचल छै ओ उपभोक्ता सबके काम कयल छै, निकासा नहि होइके कारण किछु दिक्कत छै।
अरू सबै काम राम्रो भएको भए पनि यहाँको मुस्लिम समुदायको लागि कुनै पनि काम नभएको र बजेटमा विभेद गरिएको छ। स्थानीयवासी
बात नहि समझै छै।
25-30 लाख देने छै मंदिर तंदिर
बॉर्डर समय देखी नहर कता कता एते मान लिअ 5-7 टा गाँव छै, अगर एक एते टाके पत्थल राखि कऽ कोइ अगर पानि ढारलकै यऽ तऽ ओकरा 3 लाखके बजट की बुझलियै।
15-16
मुस्लिम सबमे मान लिअ जे जीवन भरिसँ मान लिअ कुत्ता बिलाइ नढ़िया कुत्ता जे दौड़ै छै, हालाँकि आइ जते बजट एलैए जे कि मान लिअ 25 लाख रुपया दै छलै तऽ लेकिन एहिठिना यादवके संगठन छै, लेकिन छुट्टी आबै लए मान लिअ जे जेनाकि प्रस्ताव राखै छै ओहिठिना कोइ व्यवस्था नहि करै छै। ताहिके लागि हमरा आरके एखन मुस्लिम संघमे कोइ विकास नहि भए रहल यऽ एहिठिना।
यो गाउँपालिकामा कृषि योग्य जमिन पर्याप्त भएको र यहाँका जनजीविका कृषिमा नै निर्भर रहेको हुँदा सिंचाई नपुगेका खेतमा सिंचाई पुर्याएर धान, गहुँ, दाल, तरकारी लगायतका कृषि उब्जनीमा वृद्धि गर्नुका साथै गाउँपालिकाको भवन बनाउने लक्ष्य राखेको बताउनुहुन्छ अध्यक्ष परमानन्द यादव।
और बड़का बड़का रोड एक दोसर से 5 किलोमीटर के रोड तक, 4 किलोमीटर के रोड तक हमरा सबके प्रदेशमे पारबै। प्रदेश सरकार ओकरा हमरा सबके प्रदेश सरकार से मांगबै, जे संघ सरकार से मांगे वाला ओकरो पठेबै, प्रदेशो सरकारके पठेबै, जाहिठामसँ हमरा मदद हेतै ओहिठामसँ हम लै लए चाहबै और ओ रोड हमरा सब ओहि ढङ्गसँ बनेबै। हमरा सबके भी जमा 17-19 लाख 19 करोड़ टारगेट छलै, बजट देल छलै, जाहिमे कि हमरा सबके 13 लाख और हर शीर्षकमे कटि कऽ 13 लाख हमरा सबके अथीमे विकास अनुदानमे चलैवला छै। ओ विकास अनुदानमे हमरा सबके ओकरा वितरण कऽ के प्रत्येक वड़ाके हमसब से 1 करोड़ 25 लाखके बजट देने छियै। और ओहि तहत हमसब कहलियै, ओहि तहत हमसब कहलियै अहाँ सब ठोस काम करू, ठोस कामके वातावरण बनाउ और ठोस काम कए कऽ हमरा पेश करू, ताकि हमसब ई आब माटि ईटमे पानि अहाँ नहि फेकू, माटि ईट करलासँ तऽ नहि हेतै।
ठोस काम करलासँ हमरा सबके विकासमे एतै। और गली कुची सबटे जेना मुसहरी बस्ती छै या डोम बस्ती छै या राम बस्ती छै या पासवान बस्ती छै, ओहि बस्ती सबमे पहिले ग्राह्यता दए कऽ ओ बस्ती सबके पहिले सञ्चालन करू, ओहि सबके टोलके व्यवस्था करू, जे जे बाटो छै ओकरा बाटोके व्यवस्था करू, जकरा घर नहि छै तकरा घरके व्यवस्था करू। एहि ढङ्गसँ वातावरण हमरा सबके बना रहल छै, सृजना करै छियै और ई एहि ढङ्गके विकासके काम अगाडि बढ़बै लए चाहै छियै।
कृषि र पर्यटनको दृष्टिकोणले राजगढ गाउँपालिका सप्तरीको अति नै महत्त्वपूर्ण गाउँपालिका हो। यहाँ कृषि क्षेत्रमा लगानी गरी उचित व्यवस्थापन तथा ऐतिहासिक पुरातात्विक महत्व बोकेका रत्नसागर पोखरी, मा चन्द्रासागर पोखरीलाई पर्यटन क्षेत्रको रूपमा विकास गरी गाउँपालिकाको आर्थिक वृद्धिदर बढाउनुका साथै एउटा छुट्टै पहिचान बनाउन सकिने आशा र विश्वास गरिएको छ।